नमस्कार, जेपिटी सहकारी च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। एलकेजीमा पढ्ने साना साना भाइ बहिनीहरूलाई मात्रा सिकाउन अभिभावकको लागि निकै नै कठिन हुने गर्छ। स्कुलको तर्फबाट होइन, मैले एउटा अभिभावकको साइडबाट मात्रा सिकाउने सजिलो तरिका आफ्नो अनुभवबाट यहाँ त हजुरहरूलाई देखाउन गइरहेको छु। अ आ इ बाटै मात्राहरू क का कि कीमा लागू हुन्छ। यो आकार मात्रा हो, यसलाई छोटकरीमा आ मात्र भनौँ है त। यसरी अ बाट आ भए जस्तै क बाट का, ख बाट खा, ग बाट गा हुने भयो। क आ का, क आ का, का का, म आ मा, म आ मा, मा मा। ह्रस्व इकार मात्रालाई इ मात्र भनौँ। यो इबाट क इ कि, ख इ खी हुन्छ। भाइ बहिनीहरू, अब भन्नुहोस् त, क प्लस ह्रस्व इ के भयो? कि। स्याबास।
क म ह्रस्व इ ल आ ला कबिला।
दीर्घ इ, दीर्घ इकारलाई इ भनौँ। यसबाट क दीर्घ इकार कि, ख दीर्घ इकार खी हुन्छ। जस्तै क इ कि, र आ रा, किरा। सो उकारलाई उ भनेर पढौँ। यसबाट क उ कु, ख उ खु, ग उ गु हुन्छ। जस्तै ध न उ नु, धनु। दीर्घ उमा पनि क उ कु, ख उ खु, ग उ गु हुन्छ। जस्तै म उ मु, स ओ सो, मुसो। एलाई एकार भनिन्छ। एकारलाई छोटकरीमा ए मात्र भनिन्छ। एका शब्द क ए के, ख ए खे हो। म ए मे, च मे च। ऐलाई ऐकार मात्रा भनिन्छ। ए छोटकरीमा भन्नुपर्दा ऐ मात्र भन्नुपर्छ। कका किकीमा भन्नुपर्दा कै, खै, गै हुन्छ। म क ऐ कै, मकै। ओकार मात्रालाई हामी छोटकरीमा ओ मात्र भन्छौँ। क ओ को, ख ओ गो, घ ओ घो। अ ओ ओ, ख र ओखर, द ओ दो, क आ का, न दोकान। ओकारलाई छोटकरीमा औ भन्नुपर्छ। यसबाट क औ कौ, ख औ खौ बन्ने भयो। क औ कौ, व आ वा, कौवा।